खेल हेर्न आएको वीरगन्जबाट टिकटै नपाइएर बल्ल बल्ल एउटा टिकट पायौँ।
हजुर
हामी 8 जनाको टोली छौँ।
हजुर,
8 जनाको टोलीले एउटा टिकटले अब कतिजना जानु?
वीरगन्जबाट सिधै तपाईँ यहाँ क्रिकेट हेर्न आउनुभएको?
हजुर, के त क्रिकेट हेर्ने भनेर आएको, एकदम रोचक लाएर फेसबुकमा समाचारमा हेरेर क्रिकेटको प्रेमी।
हजुर हजुर हजुर। अनि पहिल्यैदेखि क्रिकेट हेर्नुहुन्थ्यो कि आज आउनु
होइन, म पहिल्यैदेखि नै हेरिरहन्थेँ।
हेर्नु? हजुर।
म इन्डियामा थिएँ, इन्डिया।
अब तपाईँहरूको यो ग्रुप तपाईँहरूको हो, अब एउटा टिकट छ, को जाने त?
हजुर, हो त्यही भयो समस्या।
अनि
हामी बरु 2 घन्टा हेर्छौँ, 8 घन्टा हेर्दैनौँ। हामीलाई छिर्न दिनु भनेर प्रहरी दाजुभाइसित भनेको, उहाँहरूले मिल्दैन दिदी, एउटा टिकट मात्रै हो, हजुर मात्रै बस्नु भने। अब यो 3 घन्टा लाइन लाउँदा पनि टिकटै पाइएन, अब के हेर्ने? अब टिकट त्यत्तिकै बल्ल बल्ल एउटा।
अरू जोनको पनि खाली छैन रे?
अह, छैन अरे।
छैन। अब के गर्ने त?
अब के गर्ने, यसो बाहिर बाहिर हेरेर अब जाने भने
बाहिर बाहिर हेर्ने अनि जाने।
अनि अब तपाईँहरूले त्यो लाउनु भएको रहेछ, कहाँबाट लाउनु भयो त्यो?
जाने। त्यहाँ लाउन त त्यहाँ दिनुहोस्, अब दाइले दिनुभयो।
एकजना दाजुले दिनुभएको। कुमारी थापा।
अनि तपाईँ पनि खेल हेर्न आउनुभएको?
हजुर, खेल हेर्न यसो हेरौँ भनेर आएको।
अनि क्रिकेट पहिल्यैदेखि हेर्नुहुन्छ कि कस्तो?
पहिला हामी इन्डियामा नै बस्छौँ होइन, उहाँ पनि क्रिकेट धेरै त हेरिनँ, यसो कहिलेकाहीँ हेरिन्छ।
हजुर हेर्नुहुन्छ।
खेल भन्ने कुरो त्यस्तै हो होइन, हारजित भइरहन्छ होइन, जसको भए पनि हामीहरूले जसलाई पनि सपोर्ट गर्ने हो होइन।
हजुर हजुर हजुर,
खेल भनेको एउटा यस्तो हो कि आज हामी हारिन्छ, भोलि उनीहरूले जित्छन् होइन, एकजनाले जित्नुहुन्छ, फेरि भोलि उनीहरूले जित्छन्, हामी हारिन्छ, त्यस्तै हो खेल। र यो खेलप्रति सबैको एउटै भावना हुनुपर्छ होइन, जसले जिते पनि हाम्रो देशभित्रको नै खेलाडीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई हामीहरूले अझै धेरै सहयोग प्रोत्साहन दिने अनि सपोर्ट गऱ्यो भने उहाँहरू अझै पनि अगाडि बढ्न सक्नुहुन्छ। अब के गर्ने भन्नाले अब बाहिर बाहिरदेखि होइन, अब यहाँको रुल्स जुन छ होइन, हामीले त्यो रुल्सलाई विपरीत हामीहरू जानु भएन होइन, त्यस कारणले गर्दाखेरि अब उहाँहरूको नियमलाई पनि हामीले पालना गर्नुपर्छ होइन, त्यही भएर हामीहरू यहीँ बाहिरबाटै हेर्छौँ।
हस् हस्।
हस्, धन्यवाद।
यो विराटनगर र अर्को कुन ठाउँ भन्ने कुरा भयो, लुम्बिनी, विराटनगर र लुम्बिनी।
लुम्बिनी। हजुर
अस्ति चितवन र अर्को के थियो त्यो पनि हामीले धेरै हेर्ने इच्छा थियो, हुँदाहुँदै पनि समयले साथ दिएन र आज हेरौँ यसो समय मिलेको बेलामा भनेर आएको थियौँ यहाँ।
हजुर हजुर हजुर। अनि कुन चाहिँ खेलाडीको खेल हेर्न अलि बढी उत्सुक हुनुहुन्छ तपाईँ?
म खास गरेर चाहिँ नि मोबाइलबाट जुन चाहिँ नि एउटा चाहिँ नि एपहरू हेरेर त्यसमा चाहिँ नि सन्दीप अनि त्यसपछि गएर हाम्रो के सार्की अरे, भीम सार्की है, अनि त्यस्तै अब अर्को चाहिँ
भीम सार्की। हजुर, भर्खर खेलिसक्नुभयो भीम सार्की, अघि शिखर धवन पनि खेलिसक्नुभयो, तपाईँ भर्खर आउनु भएको?
हो, मैले उहाँको खेल देख्न पाइनँ है, भर्खरै आउँदैछु,
देख्न पाइनँ। भारतमा बस्नुहुँदो रहेछ, उहाँको खेल उतै भारततिर हेर्नुभएको थियो?
मैले मोबाइलबाट हेरिरहन्छु।
मेरो नाम विपना बास्तोला, म इटहरीदेखि
अनि कहाँबाट आउनुभयो अहिले तपाईँ?
यहीँ किर्तिपुरबाट।
किर्तिपुरबाट।
हजुर।
अनि यहाँ केही अहिले कसको खेल हेर्न, कसलाई सपोर्ट गर्न आउनु भएको छ तपाईँ चाहिँ?
विराटनगर किङ्सको सपोर्टमा
भयो, मलाई कसको गेम पनि थाहा छैन, म उसलाई भनेर आएको हो कि म इन्ट्रेस्टेड होइन होइन, यत्तिकै यहाँ भइरहेको भएर आएको मात्रै हो।
विराटनगर र लुम्बिनीको हजुर,
हेरेको थिएँ। अब त्यो खेल नराम्रो भए पनि आजको चाहिँ जित्छ कि भन्ने आशको साथ आएको।
हरेक खेल फलो गर्नुहुन्छ भनेपछि।
हजुर,
अनि अलिक ढिलो भयो नि त, किन यति ढिलो? अनि आफ्नो टिमलाई सपोर्ट गर्न पनि
टिकट लिनलाई कुद्दा कुद्दै ढिलो भयो नि त।
ढिलो भयो। अनि कसको खेल हेर्न बढी उत्साहित हुनुहुन्छ तपाईँ चाहिँ?
म त विराटनगर किङ्सकै।
विराटनगर किङ्सकै।
हजुर,
अनि अब भित्र गएर अनि अब कसले टस जितिरहेको छ थाहा छ तपाईँलाई?
मैले केही नै थाहा छैन अहिले त, भर्खरै आएको।
थाहा छैन।
हजुर।
विराटनगर अहिले बलिङ गर्दैछ। अनि कसको मार्टिन गप्टिलको ब्याटिङ हेरेर एक्साइटेड हुनुहुन्छ?
हजुर, एकदम एक्साइटेड,
कतिको फलो गर्नुहुन्छ यो नेपाली क्रिकेटलाई यो बाहेक पनि?
फलो गर्छु, त्यही भएर नै हेर्न।
फलो गर्नुहुन्छ।
हजुर,
अनि विराटनगर किङलाई के भन्न चाहनुहुन्छ एकचोटि? अब दुईवटा गेम हारिसक्यो, कस्तो कमब्याकको एक्सपेक्ट गरिरहनु भएको छ?
अब सकेसम्म त जितोस् भन्ने चाहनुहुन्छ, त्यही बेस्ट विसेस मात्र भन्न चाहन्छु।
दिनेश विष्ट।
अनि कहाँबाट हुनुहुन्छ अहिले?
म अहिले दमकबाट विराटनगर किङ्सलाई सपोर्ट गर्न आएको।
अनि उहीँबाट आउनु भएको कि अहिले यतै बस्नुहुन्छ?
यो उहीँबाट आएको नि।
उहीँबाट आउनुभएको खेल हेर्न भनेर।
खेल हेर्न भनेर अघि भर्खर बिहान।
अनि अगाडिको दुईवटा खेल हार्यो, अब कतिको के एक्सपेक्टेसन त टिमबाट?
एक्सपेक्टेसन त धेरै छ नि, जे होस् सपोर्ट गर्न छोडिन्न, त्यही हो।
अनि कसको खेल हेर्न बढी उत्साहित हुनुहुन्छ?
म त सन्दीप लामिछाने अनि त्यस पछाडि अरू पनि प्लेयरहरू।
अनि खेल सुरु भइसक्यो, किन त ढिलो यस्तो बिग फ्यान भएर चाहिँ?
ए ढिलो भइहाल्यो नि, अब बसले गर्दा केले गर्दा उता पुलिसले रोकेर तनावै तनाव नि, यताबाट घुमेर आउनु पर्यो, सिस्टम भएन यो, त्यही हो।
सिस्टम भयो, हल्का सिस्टम चाहिँ भएन एनपिएलको। अब अघि आएको हामी खेल सुरु हुनुभन्दा अगाडि नै त्यहाँबाट अनि घुराइदिएर यता घुमेर आउँदाखेरि 10-15 मिनट आधी घन्टा त गइगयो।